My husband is so serious case. अहिले भर्खर हामी डक्टरकोमा गइकन आएको टिका लगाउनु।
टिका लगा।
बुढाले चाहिँ गाडी कुदाउनु आँट्नु भएको छ, खै आउनु हुँदैन त। सो गाइस, अहिले फिलहाल चाहिँ हामी आँसु र आगोको घरमा आइरहेको छ टिका
यहाँ सर्टमा नि त ऊ। इफा खै खै पैसा
यत्रो Hello everyone, namaste, new day, new vlog. So guys, happy Dasera to everyone who are watching my video. So guys, आज चाहिँ दशहरा हो। It's came after 1 year होइन। सो त्यसको बादमा चाहिँ हाम्रो चाहिँ यहाँ भ्लग सुट हुँदैछ भर्खर, मतलब काम सबै हामीले सजाइसक्यो, तपाईँहरूलाई पनि देखाउनेवाला छु। Specially I'm missing my family. So guys, म चाहिँ एकदम धेरै मेरो फ्यामिलीलाई मिस गरिरहेको छु, स्पेसली मम्मी, अङ्कल अनि सोनिया, किनकि जहिले पनि उनीहरूसँग हुन्छ अनि योपालि I'm not with them. So त्यही भएर तपाईँहरूलाई अहिले हामीले सजाएको देखाउनु गइराखेको छु। यहाँ मैले किसिमले लगाएको, हल्का चेन्ज गरिदियो हामीले room. And this one is the same as you can see regularly. अन्त यो राखिदिएको छ, अनि फेरि यो, अनि यहाँ कुनामा नि हामीले फ्लावर राखिदिइराखेको छ, प्लान्ट not flower. So त्यही भएर अहिले फिलहालको लुक चाहिँ रहेको छ यो, this one you can see here. This is our outfit. My husband is so serious case. अहिले भर्खर हामी डक्टरकोमा गइकन आएको।
के भयो
ऊ यहीँ पायो नि त, त्यो दबाई बेच्दै ल्याएको थिएँ कि, त्यही लगायो, त्यही लिएर आयो।
कसलाई?
सो गाइज, हाम्रो घरमा को आएछ हौ, को आएछ?
लु टिका लगाइदिनु पर्यो।
लु टिका तपाईँहरूले लगाइदिनु पर्यो त।
हामीलाई लगाइदिनु पर्यो, तिमीहरूको घरमा चाहिँ हामीलाई पनि लगाउनु पर्छ त।
को आएछ हौ? तपाईँले मात्रै लगाएको?
के हो त्यो?
फिन्चो ल्याउनु एउटा।
उनीहरूले मेटाएको।
ए यति छिटो? ए साइलुङले मेटाइ पनि सकेको?
ल बस।
ए खै पैसा चाहिँ यता देऊ है मलाई, पैसा चाहिँ मलाई देऊ है साइलुङको ल।
के गर्नु?
अहिले झपट दिन्छु।
त्यसो भन्छ आँसुलाई।
त बोलिनै अहिले म
के भयो, फुल लिएर आएछ त?
तिमी यता जाऊ। मेमे उनीहरूले अलिकति लगाइदिन अरे।
ल ल, म पहिला यता लगाइदिइहाल्छु।
त्यसो गर्नु,
च्यास ल।
त्यसो गर्नु हुँदैन तिमी, यस्तो गर्नु, यस्तो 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 गर्नु हुँदैन।
होइन, लगाइदिइसकिहाल्छ।
स्पट गर्नु न।
खै फोन त्यहाँ त क्याप्चर हुन्छ नि फोटो राम्रो।
बेसी बेसी महँगो महँगो चामलहरू अरे अहिले तँलाई लगाइदिन्छु नि एकछिन पर्खि। आगो र आफूलाई ल पहिला।
हुन्छ भन्नु।
सोकेर पनि सोक्यो।
तिमी त स्मल हो नि त, त्यही भएर तिमी ढिलो हुन्छ, तिम्रो पालो चाहिँ ढिलो हुन्छ हो।
मैले चाहिँ कुमारको छोरा छोरीलाई लगाइदिएर नि लगाइदिएको अहिले
कहिले बिर्सेर
के अरे?
ल।
कुमारको छोराछोरीहरूलाई हामीले लगाइदिएन, भरे बाउलाई चाहिँ लगाउनै बिर्सेछ।
त्यहाँबाट
ए
बाउलाई चाहिँ पछाडि,
बाउलाई चाहिँ पछाडि त्यो पनि राम्रै हो।
बाउलाई चाहिँ पछाडि पहिला ठुलोलाई लाउनु पर्छ नि, त्यहाँबाट सानो नानी।
ल च्यास च्यास।
मामले पनि लगाइदिनु त झन् त।
ल लगाइदेऊ, तिमीले पनि लगाइदेऊ, च्यास लगाइदेऊ न।
यसलाई लगाइदिइहाल्नु, यसलाई
ए यसलाई त म त झन्डै झन्डै नि हो यसलाई त म त।
उसले हेर्नु न त्यहाँ।
उता यता तल भएर
उता यता गर न, यसो गर्नु
ल ल ल ल
ज्ञानी भएर बस्नुपर्छ।
न, यस्तो गर्नुपर्छ।
ल
अघि नानाहरूले कसो गर्यो?
हो,
अलि सिधा सिधा ल, राम्रो पढ्नु हो। अन्त केमा जाने अरे पढिसकेर?
हुन्छ भन्नु। आर्मी अफिसर हजुर हुन्छ भन्नु।
आर्मी अफिसर। ल ल च्यास लगाइदेऊ।
क्यामेरामा त अन्त ढाडै मात्रै जान्छु।
ए
कहाँ पुस्छ हौ भाइ? पुस्नु हुँदैन यो त
यता ए
भाइ, त्यस्तो गर्नु हुँदैन, भगवान्ले कुट्छ नि फेरि।
यस्तो चाहिँ तपाईँको फोनमा क्लियर आउँदैन कि दुई हातले।
भगवान्ले हेरिरहेको छ माथिबाट,
भाइलाई लगाइदेऊ।
माथिबाट हेर्छ भगवान्ले। त्यो भएर यो टिका आमाले पुछेको छ? अह पुछेको छैन। सिधा बस है, आँसुले भिडियो गर तानले फेरि त्यो त यस्तो मान्छे के सकिन्छ भन्दा नि फेरि।
मैले के भन्नु
एउटा खर्कुलो जस्तो राखिराख्नु पानीमा टिका लगाइसक्यो हाल्छ।
यहाँ यसलाई लगाइदिनु हुँदै रहेछ लगाएको जस्तै।
मेरोले त भक्कु दिएन होला है कोही बेला।
मामले थप्छ
त्यो त
होइन, मेमेले दियो, मामले थप्छ क्या त।
मामको यो हो। ल
के 2000को नोट लिएर
2000को यसलाई के गर्नु? यसलाई
गर्छ अरे भाइले? के गर्छ अरे तिनीहरूले?
पौडी ल
मिठाई लु पिगी ब्याङ्कमा हाल्दैनौ?
घरकोलाई त बेसी हाल्यो।
मलाई त त्यो 5वटा 5 ल्याएको दिँदा नि हुन्छ हौ।
खै मामी मेमेलाई ढोक्नु परेन? मामीलाई ढोक।
ल मामलाई ढोक।
पाँचवटा देखेको छैन रे। ए लु दसवटा ल्याएँ भाइ।
मेमेलाई ढोक।
मामुलाई ढोक्नुपर्छ। ल
अब चाहिँ हामी माथि घर जाँदैछ टिका लगाउनु। आम आम खोज्यौँ पैसा सबै। गाइस मेरो बुढा चाहिँ एकदम बिमार हुनुहुन्छ होइन, अनुहार पनि यस्तो भइरहेको थियो, बल्ल दिमाग आउँछ।
बुद्धि पलाएको छ।
स्विट 16 हुनुहुन्छ मेरो हस्बेन्ड। सो गाइस हाम्रो चाहिँ फर्स्ट दसैँ हो, बट मेरो फ्यामिलीलाई एकदम मिस गरिरहेको छु कि गाइस म चाहिँ। सक्छ अन्त के भयो मेरो गाइस, मैले नङ लगाएको थिएँ कि हेर्नु न निकालिदियो, यो पुरा अप्ठ्यारो भयो नि त।
चला लगाइदियो।
यतापट्टिको चाहिँ छ। सो गाइस हामी चाहिँ फेरि यहाँ अर्को जग्गा जाँदैछ टिका लगाउनु। आमा आपा हामी सबैजना जाँदैछ। घिसिङले गाडी बोलाएको अरे। अयो शीतल चाहिँ शीतल भयो नि दिन।
त्यो चाहिँ महाबली छैन नि फेरि।
अँ
गभर्मेन्ट ड्युटी गर्छ।
एकदम।
जान्छ जान्छ
त्यसो नि भन्छ
सो गाइस हामी चाहिँ अब जान आँटेको छ।
जान्छ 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 जान्छ
खौला छ ए खौला पछि गएर
बस अलिकति
अन्त यतिको खोलासी भयो भने अरू के चाहियो त अन्त?
जबरजस्ती हाल कि हाल भन्छ।
बस चढिहाल्छ अहिले। बाई बाई चल चल आमा। ल आमा।
जानु अन्त अब जानु।
भयो कि भयो।
अम्मा कस्तो टाइट हो यो त,
खै जसले जानु। यो लुगा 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 बनाऊ।
तान्दै नसक आम्मा। लु अब चाहिँ हामी गएको है। ल सिलगढी गएको अब चाहिँ हामी सक्छ नि त।
अब चाहिँ हामी सिलगढी गएको हामी।
गाइस हामी चाहिँ आबेन घर जाँदैछ होइन, दिदीहरू चाहिँ अघि फर्किरहनु भएको थियो किनकि बाइकको चाबी त दादाले लिकिन आउनुभएछ यहाँ। अन्त के हो साइलुङ साइलुङ जस्तो देख्छु त हौ मैले त, साइलुङै हो कि होइन हौ? साइलुङ आज त म साइलुङ खाउँ बस्नु पऱ्यो।
खोजेर पनि को रोस्ने अहिले मैले हो त्यो डल्लै।
ओ त आमालाई दिनु तास खेल्नु
के भयो?
बुद्धि बङ्गारा बोलाएको
होइन।
बुद्धि त आयो, बङ्गारा छ अलिक बेसी भयो।
अब यहाँ जान पनि गरिहाल्छ नि त।
फेरि फेरि उसलाई त म लान्छु आज, रङ्गो जान्दिनँ म त।
बनै
अनुजा यहाँ बोलाउँछ साह्रो।
हौ। ल
टिका लगा।
सुक्खा बनाइ बोलाउनु।
मलाई ल यहाँ फोटो।
लु लु यस्तो हुँदैछ यहाँ चाहिँ।
ए
धन्यवाद।
दह्रो बोकिसक्यो होला है।
तिमीहरूलाई पनि टिका लगाइदिइहाल्छु।
हामी चाहिँ यहाँ खाँदैछ, यो चाहिँ
के हो लाग्दैन?
यो
राइसको
हल्का नरुको होइन मगाएको।
अलिकति केही
चेस।
यो खान्छु ल, दुई चार बोतल दिनु।
खै तपाईँ र म चेस गरौँ।
त्यसै बस्नु।
दसैँको नि के।
चेस होइन,
तिमी माथिल्लोपट्टि जाऊ। बहिनी यो भाइ बहिनी यता यता यता।
यस्तो केस भइरहेछ कि
अलिक सुँगुर ल्याइदिनु न। त्यो चेयर यता घुम है।
मेरो बुढाले चाहिँ खानु नसकी नसकी। भनिदिनुहोस् दा, दा त फर्स्ट टाइम आउनुभयो है।
म सक्दिनँ।
ल फर्स्ट टाइम हजुर।
सबैसँग फर्स्ट टाइम हो।
यो हो नि त पारा।
खतरा मान्छे हो फेरि।
लास्ट टाइम त उहाँ भेटेको थिएँ बिमारी हुँदा माम घरमा।
ए हजुर,
ल
के भन्नु चाहनु हुँदैन तपाईँहरू दसैँको बेलामा?
दसैँको फ्यामिली मेम्बरको भेट भएको छ,
फ्यामिली सबैजना फ्यामिली भेट भएको छ सबैजना।
हजुर
लु म भनिदिइहाल्छु नि
त्यही भएर हल्का रमाइलो।
लु भन्नुहोस् न आपा।
आपाले
लु आगोले भन्छ है।
लु
यो चाहिँ हामी यहाँ बाउ छोरा बुहारीहरू छ, भानिज केटा छ, छोरो छ, यो चाहिँ हामी डल्लै परिवारहरू,
हजुर हजुर
एउटै गुटको एउटै भित्रको।
हाम्रो एउटै सन्तानहरू हामीहरू चाहिँ। र अझै चाहिँ यहाँ ठुलो दाजुकोमा आएको दसैँ मान्नुको लागि।
हजुर,
अब ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
बुहारीहरूलाई नि यस्तो छुट दिन्छ है।
लु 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 दिया तपाईँ र म ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
खाली ग्लास है त्यो त।
बुहारीहरूलाई पनि छुट दिन्छ भने त ठुलो छ।
त्यही त सक्छ अन्त।
सो गाइस यहाँ चाहिँ यस्तो भइरहेछ है। गाइस हामी चाहिँ यहाँ फेरि अर्को जग्गा टिका लाउन आइराखेको छ।
ऊ पानी
म त्यो मोमोको
गाइस आज चाहिँ हाम्रो अङ्कलले लगाइदिनुहुन्छ अरे, होस् नलाइदिनु, यस्तो दुःख नगर्नुहोस्।
भोक लागेन तैँले लगाइस्?
म त लाउन आएको।
लगाइदिनु पर्यो नि अङ्कलले नि खास चाहिँ।
त्यही त भने यहीँ लगाइदिइहाल्नु भनेको।
यहाँ कहाँ घरमा,
ओ
यहीँ लगाइमाग्यो न।
यहाँ कहाँ हुन्छ
त्यही त यहीँ लगाइदिनु भनेको, आपा हेर्नु न।
घरमा? भने अब गोरुको मासु, भैँसीको मासु, सुँगुरको मासु, अन्डा मात्रै हुन्छ हाम्रो खालि।
यो कहाँबाट आयो फेरि?
ऊ चाहिँ कहाँबाट
चाम्ने रहेछ।
कताबाट?
गाइस आज चाहिँ हाम्रो निधारमा धेरै किसिमको टिका भइसक्यो, हेर्नु सक्नुहुन्छ।
सिक्किमे केटा।
फर्स्ट चाहिँ हामीले व्हाइट लगायो
के अरे
टिका निधारमा।
पहिला वाइट लगाएर
हजुर
सिधा।
म त वाइट त कभर गरिदिन्छु नि त।
होइन हुन्छ, व्हाइट मनपर्छ मलाई।
वाइट त हाम्रो त यस्तो नराम्रो काट्दैमा लाउँछ त वाइट त।
अब यिनीहरू त खासमा त कोको मेन्तो हो नि, पक्कै टालिदिन्छ पानी लाएर हो, बस भइगयो सक्यो नि।
हामी त बुद्धिस्टहरू त व्हाइट लगाउनु पऱ्यो नि। पानी लगाएर चाहिँ होइन अङ्कल,
ल के लाएर टाल्छ अन्त?
घिउ लगाएर नभए दही पानी खै।
कहाँ घिउ लाएर पानी लाएर टाल्छ।
घिउ लगाएर टाल्यो भने घिउ, त्यो घिउ लगाएर टाल्दा चाहिँ घिउ पक्रेर आएर सट्टै मुखमा पस्छ नि त, त्यसले लाग्यो नि।
त्यही त अन्त कस्तो पानी भनिदिनु भयो अङ्कल अनि। सो गाइस हेर्नु सक्नुहुन्छ
फेरि एकछिन। खै तेरो मम्मी आउँछ?
चाहिँ खाना खाँदैछ। साइलुङको चाहिँ अब यहाँ ढ्याङ्ग्रो बज्न आँटेको जस्तै छ हो बिहानदेखि यहाँ बदमास कम्ती भएर साइलुङको।
Thank you भन्ने
यहाँ चाहिँ भानिस र भान्जीले खाना खाँदैछ। सक्छ अन्त।
को पानी पुऱ्याउनु
नो गाइस यहाँ चाहिँ सडनली पानी परिरहेछ अचानक। धन्न मैले मेरो लुगा चाहिँ उठाइहालेँ, त्यो लुगा बिग्रेको भए चाहिँ भनेर। तर हल्का सिमसिमे पानी परिरहेछ, भिजिबलै भएको छैन नि त। गाइस म चाहिँ यहाँ खाना खाँदैछु, यहाँ हेर्नु सक्नुहुन्छ। दिदी चाहिँ भर्खर आउनुहुँदैछ, यहीँ छ साइलुङको खाना खानुहुँदैछ।
यहीँ छ हौ भात। अलिकति मात्रै हाल्दिनँ मलाई, यहीँ भात छ यी।
अन्त कस्तो भएछ सब्जी? दामी।
दामी छ।
दिदीहरू चाहिँ अब रङ्गु जान आँट्नु भएको छ।
अहिले मलाई यसमा हाल्ने अलिकति हाल्नु, यही हाल्ने।
ए फाल्टै हालेर तिम्रो।
यही हालिदिन्छु ल।
यहाँ चाहिँ यस्तो भइराखेको छ हाम्रो दसैँ।
दसैँ
दसैँ सकिन आँट्यो। अब टिका लगाएर फर्केको, खै ड्राइभरै आउनु भएको छैन। ड्राइभर कता गयो? दिदीले चाहिँ के हो यहाँ कसरी नि आइरहेछ।
कोसीले दिएको अरे भाइले।
सो गाइस हामी चाहिँ यहाँ जाँदैछ होइन। मेरो बुढाले चाहिँ गाडी कुदाउनु आँट्नु भएको छ, खै आउनु हुँदैन त। लु दादा छिटो ढिलो भइसक्यो रङ्गु जानुलाई, चढ्नु न छिटो।
खोइ आऊ ल, खैनी पनि छ त।
राखिदेऊ न हौ त्यहीँ। को पछाडि खाली छ।
आँट्छ होला त।
ल छिटो छिटो।
सैलुङलाई अगाडि लैजाउ न अन्त, सैलुङलाई अगाडि लैजाउ न, किन पछाडि बस्यो
म पछि आमा यहाँ बस्छ, अङ्कल अगाडि बस्छ है।
न भाइ चाबी
ल ल गाइस अहिले फिलहाल चाहिँ हामी आशु र आगोको घरमा आइरहेको छ टिका लाउनुको लागि।
यहाँ सर पनि छ।
ए
तिम्रो पनि केही छ नि त।
उनीहरूको चाहिँ टिका सकिसक्यो निधारमा, घिसिङले पनि खाइसक्यो साथी।
झरिहाल्छ हौ।
मेरो त झर्दैन यत्रो।
आगो गाडी छैन, आगो गाडी छैन।
गाइस मेरो चाहिँ टिका 7 दिनसम्म पनि बस्छ।
कहाँ कहाँ लगाएर आयो?
हामीले तल
पर मात्रै राजा भने कमाललाई
यतै घरतिर
घरमा त्यहाँ तल्लोपट्टि पर अङ्कल घरकोमा होइन, अङ्कलको बुढा
त्यहाँ
सैलुङ्गेलाई लगाइदेऊ है पहिला, सैलुङ्गेलाई।
ल लगाइदिनु साइलुङ।
लगाउनु
टिका त लगाएको छैन त्यसले त अन्त।
सबै पुसेको हौ,
छोरीले लाउनै मान्दैन।
हाम्रो मात्रै रहेछ है टिका, उसले पनि सबै सकेछ उसको निधारमा, मेरो मात्रै।
पुसेर नि किसिम गरेर।
ऊ त is not feeling well, उसको फेस हेरेरै झल्काइरहेछ।
ओ बाउले चाहिँ पुछिरहेको छ, के को छोरालाई भन्नु अब।
हालिदिइहाल्नु।
दुःख छ दुःख छ।
सो गाइस त्योभन्दा अगाडि त ऊ घुमेको नि गाइस, म त रिसले छोडिदिएको, मलाई घुमाउनु लान्छ कि लाँदैन भनेर म यत्तिकै बसिदिएको थिएँ।
तिम्रै जग्गा हिजो त लग्यो होइन।
पर्छु पनि। सो गाइस अहिले चाहिँ हामीले अझै टिका लगाइसकेको छैन, तर हामी चाहिँ डक्टरकोमा जान आँटेको because my husband is so serious case, एकदम सिरियस।
एकदम यो सिरियस केस भइरहेछ हाम्रो घरमा। के भन्नु चाहनुहुन्छ आपा?
अब तिम्रो हस्बेन्डलाई जाऊ न डक्टर भएकोलाई दबाई खाएर गर।
अन्त अब उसलाई चाहिँ पुरा साह्रो पऱ्यो नि त, बोल्नु पनि सकेको छैन।
जाऊ।
सो त्यही भएर हामी चाहिँ जान आँटेको डक्टरकोमा। नाच्नुपर्छ ल, उयो हेर्नु न यस्तो गरेको। नाच्नुहोस्, गाना बजाइदिउँ। ल गाइस, के पानी पर्दै घरि घाम म चुन्नी चाहिँ लगाइन, वाक्कै भयो। मेरो लुगा लामो भएर कि के छ, एउटा फोटोसुट पनि गरेको छैन। खुवाइदिनु त, म पड्काउँछु, खुवाइदिनु न।
पर्सम्म फ्याँक्नु ल।
ल म आफै पड्काउँछु, म आफै बाल्छु हौ।
म यहाँ सल्लाह होइन, म सल्लाह बाल्छु, तिमी झिझी गरेर फ्याँकिदिनु
होइन होइन, म आफै बाल्छु कि के साह्रो कन्जुस हौ क्रिस दादा। खै पड्काइदिउँ, यहाँ राखिदिनु, पड्काइदिउँ।
लु।
अबे यहाँ नपड्काउनु, म गएर पड्काउनु। हामी चाहिँ डक्टरकोबाट आएँ। अन्त मेरो बुढाको चाहिँ अब 3-4 दिन चाहिँ एकदम पर्नामी भइरहेछ। उहाँले के खानु सक्नु हुँदैन।
दुःख मन बहु दुःख मनको अनुसार भन्दैछु, केही पनि खानु पाउँदैन।
अहिलेसम्म हामीले एउटा फोटो पनि खिचेको छैन दसैँको भन्छ।
ए अलि बेलुका चिक्नु
त्यसो भन्छ कि ऊ बेलुका भाग्नुलाई क्या चासो छ। एक दुई दिन ननिस्किनु, हावाहरूमा पनि निस्किनु हुँदैन हो त।
लाइट नआएर हौ।
ए
फर्स्ट एन्ड लास्ट हो यो, अब आउनु पनि पाउँदिनँ हो,
अयो सक्छ नि त मेरो बुढाले। यसो भन्छ कि, तर हेर्नु न अर्को दसैँमा आइरहेको हुन्छ। गाइस यो भिडियो चाहिँ हेरौँ न त, let's see.
आउँदैन।
त्यो दिनै चाल पाउँछ नि अनि होइन गाइस भन्नुहोस् ल। अहिले त हामी के भन्नु,
तर योपालि दसैँ भनेको होइन यस्तो छ कि गाउँतिर भन्दा सुनसान खतम भएछ दसैँ भन्ने कुरो नि आजकल, पहिला कस्तो छैन।
को हो को हो, चिन्न त हौ, चिन्न, फर्किँदैन त हौ, फर्किँदैन। के साह्रो नफर्केको, नफर्केको
दसैँको
दसैँको त।
खै हामीलाई उयो लगाइदिएको टिका।
ए
ए भानिसे त पाँचको नोट पाइहालेछ।
ए दादाहरूले लगाइदिनु पर्छ त। झन् भाउजूकोबाट झन् ग्लास ग्लास थप्नुपर्छ हो।
अँ
आफै आफै ओइ के छ?
यस्तो फिर्ता लगाएको लुगा परेको थियो
आफै देखाउँदै लगाएर चाहिँ मैले कता लगाएँ, मैले हेरेको छु, उसको त माथि टालिदिरहेको छ, मेरो कता लागेर त बिचरा।
ठिकै बिचमै छ ठिकै।
सो त्यही भएर चिनेको चिनेको जस्तो लाग्यो त बहिनीलाई त। कहाँबाट हो बहिनी?
बहिनी त गान्तोकमा देख्थेँ, अहिले त के हो यहाँ एमजी मार्गमा देख्थेँ त पहिला त।
त्यही त चिनेको चिनेको जस्तो लाग्यो त हौ। चिनेको चिनेको जस्तो लाग्यो त बहिनीलाई त।
टिका लगाएर दक्षिणा थाप्न आएको तपाईँ घरमा।
ए अँ
कता हेर्नुहोस् के लगाएको तिमी निधारमा?
सक्यो
ल हेर्नु घिसिङ कस्तो बेइज्जत गरेको, के लगायो निधारमा भन्दैछ ल।
परमिता भाग्यमानी हुनु।
ठुलो ठुलो हुनु ल दाजु।
म बल्ल बल्ल निरोगी हुनु।
जुत्ती यहाँ छ हौ।
ल
भयो बनाउनु भयो।
उठ न
ल
बस्नु बस्ती यो तल भएकै छैन।
कहाँ यहाँ ढोकढाक पारेर चलिहाल्ने।
बढी
ओ
यसरी ढोक्नुपर्छ है गाइस तामाङहरूको चाहिँ।
घोडाबाट घोडाबाट कहाँ त्यसो
ए मैले त हुँदैन नि, उसले पो ढोक्नु भने त, उसले पो सुहाउँछ त, मैले त कहाँ मिल्छ र होइन गाइस भन्नु।
ए कहाँ आमेन आमेन खै
खै आमेन यहाँ
अफ
गरम नि लाइन आएर त यो
गरम त लाइट आएर होला हौ।
लाइट पनि छैन, हामीले कस्तो जुगाड गरेर यहाँ भिडियो बनाउँदैछ होइन। सो फर्स्ट दसैँ हो होइन, still I missing my family. I hope next year I will be with them होइन।
ल ल ल, अरू पनि आउँछ हो।
सो
टाइमलाई यसो
नजिस्किरहेको के भएको नि?
तामाङ भाँडा लाउँछु त मलाई त चलिरहेको उयो बनाएर छिटो छिटो नानीहरू यसो पार्नु छोराछोरी ल ल ल।
छ्या, कति घिनलाग्दो भनेको, कति घिनलाग्दो भनेको।
फुलको पातलाई यस्तो मिलाएर
पैसा त होला नि
पैसा त छ नि होइन, पैसा चाहिँ है।
गाइस, म खोलेर पनि देखाउँछु उसले कति दिएको छ भनेर।
यहीँ ठिक्क छुट्याइरहेछ। ल बाँकी अन्त यो त यो
ढोक्नु पऱ्यो होला नि त होइन। खै यहाँ मजाले खुट्टाले ढोक्नु।
खै खै पैसा?
यत्रो लिफा यहाँ राखिदिइरहेको छु त अन्त।
ए त्यो खाली लिफाहरू
यो चाहिँ तिमी, यो चाहिँ अलिसालाई, अरूलाई नदिने, यो चाहिँ अलिसालाई दिने है आपा।
ए यो।
अँ, त्यो चाहिँ अलिसालाई मैले राखिदिएको।
खोलखाल पारेर हेरौँ क्या हौ, त्यहाँ के छ।
हँ, हेर न अन्त,
ए भाउजूले पनि टिका लगाइदिनै पर्छ नि एउटा मिस्टी, त्यो 50 रुपियाँको मिस्टीमै टिका त लगाइदिनै पर्छ।
बस न। आम्मामा गाइस, 50 रुपियाँको मिस्टी लिएर हेर्नु, मलाई लुट्नु खोज्दैछ अलिसाले यहाँ।
त्यहाँनिर 50मा एउटा जिरो थपेर नभए दुईवटा जिरो थपेर, होइन एउटा होइन एउटा त खै
त्यो मलाई दिनु नि अलिसाको त्यो 500को नोट।
त्यो दुईवटा भयो।
सो गाइस, यहाँ चाहिँ यस्तो हुँदैछ। भानिसलाई चाहिएन क्या हो दक्षिणा, माइजूले थपिदिउँ क्या हो। दसैँ पनि सकिसक्यो होइन गाइस। अनि आजको मतलब आजको फर्स्ट दसैँ, फर्स्ट डेको हामी चाहिँ मेला जाने भन्दै थियो गाइस। पानी पऱ्यो हेर्नु न, अचानक पानी पऱ्यो नि त। सो त्यही भएर गाइस मैले चाहिँ यो इयरिङ्स यस्तोको माथिबाट लगाएको थिएँ कि लास्टै कान दुख्यो क्या, कत्रो ठुलो छ नि त, त्यही भएर यस्तो आम्मा मेरो कान पाके जस्तै भयो क्या गाइस। मैले चाहिँ यसको कानै छुनु नभएको यत्रो ठुलो लगाएको थिएँ। अन्त इयरिङ्स पनि फुल त आफै खोलिएछ, यसको चाहिँ पेज यो हो, दुइटा लगाएको थिएँ यसको माथि। सो गाइज, आजको दसैँ यस्तै भयो। फेरि अर्को भिडियोमा भेट्नेछु भोलि के कसो हुन्छ। म चाहिँ अलिसाहरूलाई बोलाएको नि आऊ भनेर, नाच्नु हुन्छ भनेर, बट पानी पऱ्यो नि त, त्यही भएर। Thank you for watching, bye bye.